मानव जाति उत्पत्ति खोज्दै जाँदा 1 करोड 20 लाख वर्ष अघि भएको मानिएको छ। वानर प्रजातिको अवशेष रामापिथेकस भेटिएको आधारमा यो अनुमान गरिएको हो। नेपालको पाल्पास्थित दोभान शिवालिक पर्वतको फेदीमा सन् 1983मा पाइएको रामापिथेकसको माथिल्लो बङ्गराको कार्बन डेटिङमा गरिएको परीक्षणबाट 1 करोड 10 लाख वर्ष पुरानो मानव जाति अस्तित्व भएको पत्ता लागेको छ। यसरी चीन, ग्रिस, टर्की, हङ्गेरी र पाकिस्तानमा पाइएका अवशेषका आधारमा मानव जातिको उत्पत्ति 80 देखि 85 लाख वर्ष पुरानो हुन् भन्ने अनुमान गरिएको छ। यसरी अनुमानित औसतका हिसाबमा मानव जातिको उत्पत्ति 1 करोड वर्षको आसपासमा भएको अटकलबाजी काट्न सकिन्छ। मानव जातिको उत्पत्तिबारे वैज्ञानिक, धार्मिक र पौराणिक कथा र किंवदन्तीका आधारमा पनि व्याख्या गरिएको पाइन्छ। नेपालमा रहेका रामजाली पुन मगरको उत्पत्ति र मुख्य उद्गम स्थलका बारेमा यथेष्ट प्रमाणहरू नभेटिए तापनि वृद्धहरूले रामजाली पुन मगरका बारेमा सुनाएका किंवदन्तीहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। मगर जाति अन्तर्गत पर्ने रामजाली पुन मगरलाई किन रामजाली पुन मगर भनियो, यसका विभिन्न किंवदन्तीबारे जानकार माडी गाउँपालिका 6 लाप्चुन रोल्पा निवासी चन्द्रबहादुर पुन मगरले सुनाउनु भएको किंवदन्तीका आधारमा यो भिडियो सामग्री तयार पारिएको छ। एकजना किसानका 1600 भैँसी थिए। किसानको काम भैँसीलाई घाँस काटेर खुवाउने र दुध दुहुने गर्दथे। एक दिन दुध दुहेर भैँसी चराउन जाँदै गर्दा आफूले दोहेको दुध कराईमा खनाउन बिर्सेको सम्झेछन्। आधा बाटैमा भैँसी छोडेर घर फर्केर दुध दुहुने भाँडोमा दुध खत्याउन खोज्दा एक्कासी बालक फेला परेछ। उनले हे भगवान, म कसरी यो बालकलाई हुर्काउँ भनेछन्। त्यसपछि दुधबाट बनेको बालकलाई पोन अर्थात् ताबेलमा सुरक्षित साथ राखी बालकलाई हुर्काएछन्। यसरी पोनबाट हुर्काएका कारण पुन भएको भन्ने गरिन्छ। बालक ठुलो भएपछि अन्नबाली प्रशस्त नहुने भएकाले एक दिन खोला वारिपारी भएर रमझम भएको सेका अर्थात् गिठा खनेर खाएछन्। गिठामा झाँक्रीको बाँस भएकाले पकाउँदै गर्दा भाँडो समेत हल्लिने गर्थ्यो रे। उक्त सेका खाएकाले झाँक्री भएको भन्ने गरिन्छ। सेका खाएर झाँक्री भएकाले सेकारमा पनि भन्ने गरिन्छ। यसरी दुधमा पाइएको र पनमा हुर्काएले पुन भनिएको र रमझम्म भएर फलेको सेका अर्थात् गिठा खाएकाले रामजाली भनिएको हो। दुधबाट बनेको र सेका खाएर झाँक्री बनेको बालक नै रामजाली पुन मगरका साका अर्थात् पुर्खा थिए। उनको नाम रमा पुरञ्चन थियो।
1600 भैँसी दुना ठ्याकेर त्यो ग्वालाको। अनि ओहो मैले त त्यसमा दिन 1600 भैँसी दुनाको। अनि मैले त दुध लगाइन, बिजुर्की हो। भैँसीलाई अध बाटो छोडी अनि नौडारीको टाउला नौ गोटे अडान टेकाइकन दुध पो खन्यान्छु भन्न अब बालक जन्म्यो, दुध खन्यान्छु भन्न बालक खस्यो।
खस्यो।
अनि त्यहाँमा भगवान्लाई हात जोड्यो है त्यो ग्वालाले।
ग्वालाले।
अनि जोड्ने मौकामा भगवान्ले अब तिनी सर्गवली सर्गवान आगाले सर्गवली भने आयो।
ए सर्गाउली कुल स्वर्गबाट खस्या भएर त्यो दुधको बच्चा स्वर्गबाट आएको हो।
कुल आएको। अनि त्यो अब भगवान्को चर्चा पो यो अब त्यो दुधमा त बालक रहेछ, कराई टेकाइकन खन्यान्छ दुध खन्यान्छ भनेर बालक गल्यो।
गल्यो।
अनि भगवान् आलाजल उतार फाली भगवान्तिर हात जोड्यो है त्यो ग्वालाले।
ग्वालाले।
अनि जोड्ने मौकामा अनि वहाँबाट त्यो तिमी सर्गावली कुल मान्छौँ हम कसरी पन भयौँ अस्ति पनि भनिदिएको पनले डल्ले भन्दा पनले त डल्लिन्छ नि त थर थर थाक्न अनि कपडाले टावेल त्यो डल्लाइकन पनले डल्ले पोन भयो हम अरे।
हो। टाबेलले पोन भयो।
अनि रामजाली भन्ने कुरा के हो, अनाज पानी नगर्ने घर पनि नहुने वन बन्ने गुजर जसै अनि चराउने उल्टो घरै छैन, अन्नको नामै छैन। अनि भनौँ रम्म जम्म भएको अनि सेका क्यौ रम्म जम्म खोला वारे खोला परे रम्म जम्म भयोलाई त्यो हाम्रो सागाले कोट्यान मौकामा
सेका गिठा साका भनेपछि पुर्खा भन्ने बुझ्नु पर्यो।
पुर्खा साका पुर्खा अनि त्यो कोट्याना अनि त्यो सेगारामा रहेछ है।
हजुर।
अनि सेगारामा रहेछ कोट्याएकै छन् गरेका अब सेगा त काम्याकै छ गरी अब त्यो ताउला कराई टेकाइकन फेरि ताउला हाले ताउलै कामिरहन्छ गरी
ए त्यो मतलब सेका खनेर लिए पकाउँदा पनि त्यो सेका त्यो जो सेका छ त्यो रमा रहेछ, झाँक्री रहेछ त्यो।
लिए त्यो रमा झाँक्री के तिनी राउन 15 दिन इन्द्रगढ बस्ने, 15 दिन मिर्चको मण्डल बस्ने। अनि हमन तिनटा अब काम्दा काम्दै खाइले अरे। अनि खाने मौकामा अब तिनटा अब कामिया अब उन त झाँक्री भइया सेकारामा भइया तिनटा
त्यो खाएको कसले हो त? जस अब रमा पुरुञ्चनले त्यो सेका खानुभयो,
रमा पुरञ्चनले ती हो रमा पनि भयो। अब सेका खाएकन अब त्यता सेकारामा भइया।
सेका रमा भयो होइन?
अनि इन्द्रघर 15 दिन बस्ने, इन्द्रघर अरे मृतक मर्नल अनि 15 दिन बस्ने
पुर्खा चाहिँ हाम्रो जो पुर्खा अथवा हाम्रो सागा चाहिँ 15 दिन इन्द्र घरमा बस्नुहुन्थ्यो, 15 दिन मिर्जुक मण्डल अथवा पृथ्वीमा बस्नुहुन्थ्यो।
मृतक मण्डलमा। अनि तिनी झाँक्री उत्क्रिया,
रमा पुरञ्चन अर्थात् रामजालीका पुर्खालाई कसरी रामजाली नै जिउँदै जलाएका थिए भन्ने किंवदन्ती अनुसार रमा पुरञ्चन बुटोलको भारी बोकेर आफ्ना सन्तानसँगै आउँदै गर्दा मधुरमा भन्ने वडार अर्थात् गुफामा बास बस्न आएछन्। उनले आफ्ना सन्तानलाई 15 दिन मलाई यहीँ कुरेर बस्नु, मलाई 15 दिन इन्द्र कहाँ झाँक्री बस्न जाने निमन्त्रणा आयो, तिमीहरूले मलाई यहाँ 15 दिनसम्म कुरेर बस्नु भनेर इन्द्र कहाँ झाँक्री बस्न गएछन्। रामजाली पुनमगरहरूले 2 दिनसम्म त कुरेछन्। तेस्रो दिनमा उनीहरूले यो मरिसकेको छ, यसलाई जलाउने भनी एक आपसमा सल्लाह गरेछन्। त्यही बगरमा जलाउने तयार गरिरहेको बेला साकाले दायाँ खुट्टाको बुढी औँला चलाइदिएछन् ताकि उनीहरूले थाहा पाउन् भनेर। तर उनीहरूले त्यसतर्फ ध्यान नदिएर सलामा राख्न सुरु गरेछन्। त्यसपछि साका हतारमा मृत्युमण्डलमा आउन थालेछन्। बीच बाटोमा आउँदै गर्दा जलाउन सुरु गरेकाले बँदेलको हुल पठाइदिएछन्। त्यसलाई पनि उनीहरूले लट्ठी भालाले हिर्काएर पठाएछन्। फेरि पुर्खाले चिलहरू पठाएछन्, त्यसलाई पनि लखटेरै रमा पुरञ्चनलाई जलाएर सकेछन्। यसपछि आफ्नै साकालाई जिउँदै जलाएका कारण साकाले सराप दिएछन्, तिमीहरू झाँक्री भए पनि लामो समय नबाँच्नु भनी सराप दिएका कारण रामजाली पुनमगरमा झाँक्री हुँदैनन्, भइहाले पनि लामो समयसम्म बाँच्दैनन् भन्ने गरेको पाइन्छ। आज पनि यो रामजाली पुनमगरहरूको पुर्खालाई जिउँदै जलाएको ठाउँ र वडार रोल्पा नगरपालिका वडा नम्बर 2 सिमलबाङको सुनारे भिरमुनि रहेको छ, जसलाई अहिले मधुरमा भनेर चिन्ने गरिन्छ।
तिनी झाँक्री उत्क्रिया। तिनी त बटौलको भारी बोक्थ्या गरी बाबु होइन किनुहरूले के।
कसले बोक्थ्यो र त्यो? तिनीहरू भनेको
अनि तिनी हाम्रो सन्तानहरू शाखाहरू के
साका सन्तानहरू सबैले बोक्ने गर्थे।
सबैले बोक्ने। तिनलाई बासा पऱ्यो गरी मुर्लामा मैचौर मुनि छ नि मुजुरामा।
मधुरमा।
अनि त्यहाँ पर्दा म इन्द्रगढ जाने भयो, मेरो भाइ बन्नले अनि 15 दिनसम्म ढुक्या। अनि म झाँक्री बस्न जाने भयो, मेरो भाना गयो। अनि घरबाट अनि म यहाँबाट जान्छु भनेर त 3 दिनसम्म त बडाले ढुक्या गरिएर तिनमा यो मर्दा हरायो, या पुल्नु थाल्ने भयो भने के। अनि अब त्यो सल्लाह सागर गरायो। अनि सल्लाह सागर गर्न के बेर धौलाई बेर आया तिनी अब सल्लाह सागर सब ओह्रारिदिए। तिनलाई पनि त्यो यस्तै डन्डाले अनि लट्ठीले हानी हानी अनि धपाले गरी तिन छट्के वीर धौला वीरलाई पनि।
हमन
छट्के वीर र धौले वीरको कुरो गर्नु भने यो के चिज हो यस्तो भनेको?
बुनिवल
बँदेललाई भन्छन् त्यो बनेवल तपाईँहरूले भन्नुहुन्छ, यो बँदेललाई चाहिँ छट्के वीर
छट्के वीर धौले वीर भन्छन्।
धौले वीर भनेर भन्नुहुन्छ होइन?
अनि तिमीलाई पनि तपाईँले आगो सल्काइदिले अरे, आगो सल्काइदिन अब गाँजा गुरुल आया,
हजुर। गाँजा गोरुल भनेको?
गाँजा गुरुल हो र तिनी अनि गिद्धहरू क्या, अनि जुरे जङ्गल काटा बनेका, अनि तिनी ऊ त्यो तलाम सुप्लो त
चिल भनेको? गिद्धहरू। चिल चिल बिसुरा।
सिलहरू तिनी पर्या गरी मुदरामाको पानी वाप्तै हाल्दै वाप्तै तिनको अनि यस्तै लट्ठीले तिनको पैसा भाँच्यो हत्या गरेर हाले गरी क्या।
हो हो।
अनि ती गर्दा अब जलाई जलिया हाम्रो पुर्खा जल्दाखेरि अब आफ्नै भाइपुट्टी हुन् गरी त्यो जलाउने पनि। अनि यो रामजाली पुन चाहिँ अनि कवि झाँक्री नहोस्, अनि कसो भन्दा भए पनि नबचोस्। रमजाली पुन त झाँक्री छैनन् पनि यहाँ त
ए मधुरामा भन्ने ठाउँ पुग्नु भएको छ हजुर?
नगई।
के के छन् त्यहाँ तपाईँले देखेको कुरो भनिदिनुहोस् त।
क्या हो नि क्या तिनी अब त्यो तिनी हाम्रो सागाले बास बस्न बतौलबाट त्यहाँ बास बस्न पानी अनि गाँठकोटा छ, चोखो पानी छैन, गजाहरू निकाले आउनु त्यत्रो पहरबाट स्टिक रहन्छ, पानी जङ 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 गरिन्छ।
छ। पानी बगिरहन्छ। हजुर।
अनि त्यो चाहिँ उनको गजाले त्यो पहरलाई अनि दोला पार गर्दै निकाल्दै गरी आउनु गरी चोखो पानी खाने।
ए त्यो साकाले चाहिँ चोखो पानी खानलाई त्यो गरेका हुन्।
त्यो माथिको पानी त अब क्या बग्छ क्याप्न साफ छेप्रा मान्छे भइहाल्छ सबै बग्छ। हाम्रो सागाले चोखो पानी खाने भनेको त्यो पहरमा गजा ढ्याउरो गजा क्या
ढ्याङ्ग्रो गजा।
गजा रोप्या हुन् गरी रोप त जति जहाँ चुहाब गरे हुइमा मूल आइरहन्छ बड्डो।
ए हो,
अनि हिट्टी मार्छ र मुनि छ त्यो
त्यसलाई भन्छ मधुरमा। अरू के छ त्यहाँ? अरू नाम निशानाहरू के के छ जस्तै हामीले त्यहाँ देख्न सक्ने?
सबै तिनी उरु त ठुला झारी रुख त छैनन्, साना झारीहरू छन्।
हजुर।
अनि पहर छ ठुलो, अनि तलबन्धिएदेखि टोपी खस्नेवाला पहर छ, त्यहाँमा निक्ल्छन् पानी जतासुकैबाट।
ए त्यो चाहिँ खासमा सेकारमा अथवा हाम्रो साका रमा पुरञ्जनले चाहिँ त्योमा
रमा परञ्जनले गजाले रोपेर निकालेका
आफ्नो गजाले रोपेर पाल पारेर निकालेको चाहिँ हो त्यो।
हो गरी के सत्ता हो तपाईँ?
ए
अनि के देउताका सत्ता हुन् कि भगवान्को सत्ता हुन् कि गजा गजाले पहरलाई जुदा पार्दै निकाल्दै गर्ने पानी।